वा प्यारामेडिकल शिक्षाका बारेमा तपाईँले जुन किसिमका चाहिँ 14वटा कुरा राख्नु भएको छ, यो विषयमा भविष्यमा चाहिँ हामी जसरी सम्माननीय प्रधानमन्त्रीज्यू स्वास्थ्य, शिक्षा र चाहिँ आयोगका पदाधिकारी बसेर छलफल गरिरहेका थियौँ, हामी भोलि सम्माननीय प्रधानमन्त्रीज्यू फर्कनु हुने बित्तिकै यो कुरा राख्छौँ। त्यसपछि अहिले नयाँ चिकित्सा शिक्षा आयोगको उपाध्यक्षज्यूको पनि मनोनयन भइसकेको बेला हो र तपाईँहरूका समस्याहरू, तपाईँहरूका मागहरू अब धेरै जायज पनि छन्। त्यसकारणले त्यो जायज मागहरूलाई सम्बोधन गर्ने गरी भोलिका दिनहरूमा छलफल आजै अगाडि बढिसकेको छ भने भोलि निश्चित रूपमा यसले एउटा आकार लिन्छ, यो एउटा निर्णयमा पुग्छ, यसले एउटा गति दिन्छ र यो समस्या समाधान गर्ने कुरामा राज्य अथवा राष्ट्र अथवा सरकार अथवा हामी लागि नै सकेको अवस्था भएको हुनाले यो कारबाहीको प्रक्रियामै अगाडि बढिसक्यो। त्यसकारणले तपाईँहरूलाई भोलि चित्त बुझेन भने त्यो दिन भोलि आउला। र मलाई के लाग्छ भने तपाईँहरूले अब धरना नै बस्न नपर्ने गरी यो समस्या टुङ्गिन्छ। जति टुङ्ग्याउन सक्ने हो, जति टुङ्ग्याउनु पर्ने हो, जुन जुन समस्याका कारणले चिकित्सा शिक्षा क्षेत्रमा केही कमी कमजोरी देखा परेका छन् त्यसको बाटो खुलाउनका लागि, त्यसलाई सुधार गर्नका लागि, त्यसलाई सच्याउनका लागि र समग्र रूपमा नेपालमा डाक्टर, नर्स र प्यारामेडिक्सहरूको उत्पादन बढाउनका लागि स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय लगायत अब चिकित्सा शिक्षा आयोग र सम्माननीयज्यूको प्रधानमन्त्रीको कार्यालय वा सम्माननीय प्रधानमन्त्रीज्यू आफै चाहिँ अब यसमा सक्रिय भइसक्नु भएको अवस्था र हामी सक्रिय भइसकेको अवस्था भएको हुनाले यो समस्या निकट भविष्यमा समाधान हुने चाहिँ तपाईँहरूलाई विश्वास व्यक्त गर्दै तपाईँहरूले अहिले जुन अब हाम्रो सचिवालयबाट जानुभएका साथीहरूबाट जुस खुवाएर तपाईँहरूलाई जुन अहिले यो धरना चाहिँ तोड्ने काम भएको छ 38 दिनदेखिको, यसका लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र हामी सबै मिलेर अगाडि बढ्ने हो र भोलिका दिनमा ऐन संशोधन भइसकेपछि पनि हाम्रा कामहरू धेरै हुनेछन्। त्यो काम भनेको अहिले जुन किसिमले शिक्षाको क्षेत्रमा यो फिसको अराजकता छ भन्ने पनि चर्चाको विषय छ। हामीले प्रष्ट भनेका छौँ, मैले प्रष्टै राखेको छु कुरा यो विषयमा कि एउटा कार्यविधि बनाउने, शुल्क निर्धारण गर्ने, सञ्चालकहरू र सञ्चालन गर्न दिने राज्य पक्ष, सरकार पक्ष सबै बस्ने, त्यसलाई वे आउट निकाल्ने, सहज वातावरणमा भोलि पटक पटक यसका लागि चाहिँ धरना खस्नुपर्ने, हडताल गर्नुपर्ने वा दण्डित गर्नुपर्ने वा केही गर्नुपर्ने परिस्थिति सिर्जना नहुने गरी यसलाई टुङ्ग्याउनुपर्छ।